भेट हुन पाएको भए मुटु दिन्थे साथमा।
मान्छेको जिन्दगी एउटा खोला जस्तै रहेछ साथी, न त रोकेर रोक्न सकिन्छ, न त छेकेर छेक्न सकिन्छ। दिन बित्दै जान्छ, मान्छेको उमेर पनि बढ्दै जान्छ, त्यति नै बुढो हुँदै जान्छ। तर मन जब बाल्यकाल थियो हिजो, आज पनि त्यही बाल्यकाल छ। उमेर छेपिँदै छेपिँदै बुढेसकाल लाग्दै जान्छ, त्यति नै मन पनि जस्ताको तस्तै बाल्यकालमै हुँदै जाँदो रहेछ। तर के गर्नु, बाल्यकाल होस् या बुढेसकाल, जस्तो भए पनि आफ्नो जिन्दगी हो, आफैले काट्नुपर्छ साथी। हाँसो होस्, रुनु होस्, जस्तो सुकै होस्, जे जस्तो भए पनि आफ्नो जिन्दगी आफैले काट्ने हो। कसैले आएर तेरो जिन्दगी म काटिदिन्छु भनेर कसैले भन्दैन। तेरो जिन्दगी म गुजारा गरिदिन्छु, कति दुःख परेको छ, म त्यो दुःखलाई म काटिदिन्छु भनेर कसैसँग मिल्दैन। आफ्नो जिन्दगीलाई आफैले काट्नुपर्छ, आफैले गुजारा गर्नुपर्छ। त्यसैले जिन्दगी एउटा बगेको खोला जस्तै हो साथी, बगिरहन्छ। कहिले छालसँगै छल्किन्छ, कहिले पहाडसँग ठोकिन्छ, कहिले ढुङ्गासँग ठोकिन्छ, कहिले माटोसँग दमिलिन्छ। त्यसैले जिन्दगी एउटा खोलालाई सम्झेर आफ्नो जिन्दगीलाई पनि त्यसैमा सीमित गरे हुन्छ। जिन्दगी धमिलोपना हुन्छ, आँसु झर्छ, त्यो खोलालाई पनि कुनै माटोसँग ठोकिन पर्यो भने धमिलो हुन्छ। जिन्दगीलाई चोट लाग्छ, तर खोलालाई पनि कुनै ढुङ्गासँग ठोकियो भने उसलाई पनि दुखिहाल्छ। जिन्दगीमा वज्रपात परिहाल्छ, तर खोलालाई पनि एउटा पहाडसँग ठोकियो भने उसको जिन्दगी कति दुख्छ होला, त्यो ऊ भोग्नेलाई मात्रै थाहा हुन्छ कि। र मान्छेको जिन्दगी पनि त्यस्तै हो। जति खोला धमिलो जान्छ नि, त्यतिकै मान्छेको जिन्दगी पनि त्यति नै धमिलो हुँदै जान्छ। र जति मान्छेलाई चोट पर्छ नि, त्यही पानीलाई पनि खोलालाई पनि त्यतिकै ढुङ्गासँग ठक्कर खान जानुपर्छ। मान्छेको जिन्दगीमा जति वज्रपातहरू पर्छ नि, खोलालाई पनि त्यति नै पहाडसँग ठोकिँदै जानुपर्छ। ठोकिँदै ठोकिँदै धमिलिँदै ढुङ्गासँग जुझिँदै एक न एक दिन समुद्रमा पुग्छ। तर मान्छेको जिन्दगी फर्केर हेर्दाखेरि गन्तव्यमा पुग्ने एउटा मात्रै हुन्छ हजारौँ मान्छेमा। हजारौँ मान्छेले गन्तव्य सोचेको हुन्छ, तर त्यो गन्तव्यसम्म पुग्न एउटा मात्रै हुन्छ, जो भाग्यमा श्री लेखेर आएको हुन्छ, जसको भाग्यमा गन्तव्यसम्म पुग्ने भनेर लेखेको हुन्छ, त्यो मात्रै गन्तव्यसम्म पुग्छ। हजारौँ मान्छेले सोचेको हुन्छ कि म पनि गन्तव्यसम्म पुग्छु, तर हजारौँमा एकजना मात्रै गन्तव्यसम्म पुग्छ, जो हो त्यो दुनियाँको एउटा भाग्यमानी मान्छे। उसको भाग्यमा र उसको निधारमा श्री लेखेर आएको हुन्छ। तर बाँकी हामी सबै भनेको न त भाग्यमा श्री लेखेको छ, न त भाग्यमा के लेखेको छ, केही लेखेको छैन। हामी बाँकीभरि एउटा जिन्दगीसँग लड्दै लड्दै आखिरी लास्टमा जिन्दगी नै लास हुने गरेर मात्र लडिरहेको हुन्छ। पाउने भनेको त्यही पसिना र परिश्रम हो। हामीले दुई झाक खाना, साँझ र बिहान, र परिश्रम र पसिना मात्रै हो। न त पैसा पाइन्छ, न त सफलता। त्यसैले हिजोको दिनहरूमा मेरो जिन्दगी कसरी काटिएको थियो त्यो मलाई मात्रै थाहा छ। किन सबैले सोध्ने गर्छन् कि त किन स्कुल गएनस्? स्कुल त गएको थिएँ, बुवाले पनि हरेक सपनाहरू देखाउनु भएको थियो, त पढेर यस्तो मान्छे बन्नुपर्छ छोरा। म त पढ्न पाएन। म पढ्ने बेलामा त स्कुल पनि थिएन। जब मान्छे पढ्न लाग्यो कि यो मान्छे चोर हुन्छ, यो मान्छे डाँका हुन्छ भनेर हरेक भ्रमहरू फैलाइदिएको थियो। मलाई पनि पढ्ने कहाँ रहर थिएन र छोरा, तँ पढ्नुपर्छ भनेर बुवाले हौसला दिनुहुन्थ्यो। बुवाको हौसला, बुवाको सपना र त्यसमा बुवाको सपनासँग जोडिएको मेरो सपना, आखिरी ती सपनाहरू हावा हुरीले उडाएर लगिदियो। बुवाले सधैँ भन्ने गर्नुहुन्थ्यो कि त पढेर ठुलो मान्छे बन्नुपर्छ है छोरा, सबैको ज्ञानी मान्छे बन्नुपर्छ है। तर के गर्नु, त्यो बुवाको सपना सपनामै सीमित हुनुभयो र बुवाले बाटो लगाउनु भयो, म पनि एउटा बाटो लाग्छु भनेर ती बाटो हिँडेको थिएँ। तर त्यो बिच बाटोमा जाने बित्तिकै दो बाटो भइदियो, एउटा सपनाको बाटो, सपना र गन्तव्यको बाटो एउटै थियो र एउटा कस्तो बाटो थियो म आफैलाई थाहा छैन। तर सपना र गन्तव्यको बाटो छोडेर कस्तो बाटो थियो, कुन बाटो थियो त्यो म आफैलाई थाहा छैन, तर त्यो बाटो म हिँडिसकेको रहेछु। सफलताको बाटो हो कि विफलताको बाटो हो त्यो म आफैलाई थाहा रहन्छ। भन्ने गर्थे नि सबैले, सफलताको बाटो एकदमै सानो र कमजोरी जस्तो देखिन्छ सुरुमा, तर त्यो हिँड्दा हिँड्दै बोक्दा बोक्दै त्यो बाटो एकदम सफलता र ठुलो हुँदै जान्छ। अप्ठ्यारोको बाटो सुरुमा चाहिँ एकदम फराकिलो र सजिलो हुन्छ, तर जब गन्तव्यमा पुग्ने बेलामा जन्जिरहरू भेटिन्छ भन्ने गर्थे। अहिले सम्झिँदाखेरि हो जस्तो पनि लाग्छ मलाई। मेरो जिन्दगी बाल्यकालदेखि अहिलेसम्म त्यही जन्जिरमै फसिरहेको छु। जब मान्छेले आफ्नो भाग्यमा सिरी लेखेर आएको हुँदैन नि, तब जति सफलताको बाटोहरू आफ्नो अगाडि भए तापनि रोज्नु पर्ने हुँदो रहेछ त्यही विफलताको बाटो, ती जन्जिरकै बाटो रोज्नु पर्ने हुँदो रहेछ। सफलताको बाटोहरू आफ्नो अगाडि जति लघु लस्कर भएर बसे तापनि खोज्दै खोज्दै ती विफलताको एउटै बाटो रोज्नु पर्ने हुँदो रहेछ। बाल्यकालदेखि अहिले बुढेसकालसम्म लागिसक्यो मेरो जिन्दगी, तर एकचोटि पनि मैले सफलताको हासिल के हो भनेर मैले अझैसम्म महसुस गरेको छैन। सिर्फ महसुस गरेको छु कि 1 देखि 5 क्लाससम्म, जब बुवाले मलाई हौसला दिँदै हुनुहुन्थ्यो 57-58 सालतिर, 2057-58 सालतिर हौसला दिँदै हुनुहुन्थ्यो कि बुवाले, ए छोरा तिमी पढ्नुपर्छ, तिम्रो लागि मैले यति दुःख गरेको छु कि तैँले पनि दुःख गरेर ठुलो मान्छे बन्नुपर्छ भनेर हौसला दिँदै हुनुहुन्थ्यो। म पनि हौसला, बुवाको हौसला देखेर उत्साहित भएर म पनि राम्रो पढिरहेको थिएँ। 1 क्लासदेखि 5 क्लाससम्म म कुनै पनि क्लासमा स्थान नलिएको ठाउँ थिएन। 6 क्लाससम्म मैले राम्रै स्थान लिएको थिएँ। बुवा बितेर जानुभयो, तर म 6 क्लाससम्म राम्रै स्थान लिएर आएको थिएँ। तर जब 6 क्लास क्लियर गरेँ, घरको टर्चर, दुनियाँ मान्छेको नजर मेरो दिमाग घेरिसक्यो। के गरौँ के नगरौँ। 7 क्लासमा मैले दौड दौड 7 क्लास क्लियर गरेँ। 7 क्लास त क्लियर गरेँ, फेरि म 8 क्लास पढ्छु भनेर सायदै हरेक कुराहरू सम्झिँदाखेरि, ती कुराहरू, ती दिनहरू सम्झिँदा अझै पनि आँसु लागेर, आँसु झरेर आइरहन्छ। मेरो आमाले किन मलाई चाहिँ स्कुल जान दिएको थिएन होला? मेरो आमाले किन सौतेनी व्यवहार गर्नुभएको होला? मलाई अझैसम्म अजीब लागेर आउँछ ती दिनहरू सम्झिँदा। ती दिनहरू सोच्दाखेरि अझैसम्म किन त्यस्तो गर्नुभएको होला आमाले? जति मैले पढ्छु भनेर किताबहरू ल्याएको थिएँ 7 क्लासमा, दुईवटा मेरो विषय च्यातिएको थियो। मेरो देश र मेरो सामाजिक किताब चाहिँ च्यातिएको थियो। त्यो नभएर मेरो साथीसँग मागेर पढ्ने गर्थेँ 7 क्लासको। र 8 क्लासमा म 7 क्लासको परीक्षा दिएर म 7 क्लासको दौडबाट उत्तीर्ण भइसकेँ। उत्तीर्ण भइसके पश्चात मैले 8 क्लासमा जोइन गरेँ। एकजना मेरो मिल्ने साथीसँग किताब किनेँ। त्यो किताब पनि मैले ज्याला मजदुर गरेर लगभग 6-7 दिनको मेरो ज्याला जोडेर मैले किताब किनेँ। म पढेरै छोड्छु, मेरो बुवाको सपना नै पुरा गरेर छोड्छु भनेर तम्सिएको थिएँ, कसिएको थिएँ। र मैले बिहान किताब किनेर घरमा लिएर र्याकमा राखेर म बुवाले छोडेर जानुभएको गाई र भैँसी फुकालेर जङ्गलतिर लागेँ गाईबस्तु चराउन। तर साँझ फर्किने बेलामा त्यो किताब थिएन। मैले सोद्धा पनि सोधेन कि आमालाई, मेरो किताब खोइ भनेर मैले खोज्दा पनि खोजेन। मलाई थाहा थियो आमाले कस्तो गरिराख्नु भएको थियो। मैले पढ्न खोज्दाखेरि मेरो आमाले के व्यवहार गर्नुभएको थियो म सबैलाई थाहा थियो, म सधैँ थाहा थियो, हरेक दिन मलाई थाहै रहन्थ्यो, भइरहन्थ्यो। जब पढाइको कुरा निस्किन्थ्यो, ठुलो दाई दिदी कान्छी दिदीहरूलाई पनि आमाले शत्रु जस्तै ठान्नुहुन्थ्यो। मलाई थाहा थियो आमाले नै जलाइदिनु भएको छ मेरो किताब। तर त्यो किताब जल्दाखेरि म यति रोएको थिएँ कि, म यति रोएको थिएँ कि सायदै त्यो रोएको जस्तो मेरो बुवा बितेर जाने बेला पनि म रोएको थिएन। रुन्थेँ बुवाको सम्झनामा, हरेक दिन हरेक पल रोइरहन्थेँ। तर त्यो किताबमा बुवाको सपना मिसिएको थियो। मैले कतिचोटि आमालाई भने, यो किताब आमा, यो किताबमा बुवाले को सपना छ। बुवाले भन्नुहुन्थ्यो यो किताब पढेर त ठुलो मान्छे बन्नुपर्छ छोरा भनेर कतिचोटि भन्नुहुन्थ्यो। त्यही किताब मैले बोकेर स्कुल जानेछु, तपाईँले किन यस्तो गर्नुहुन्छ भन्दाखेरि कति चत्कन खाएँ, कति दाउराको चिरपट खाएँ, त्यो त मलाई मात्रै थाहा छ। मैले सोच्ने गर्थेँ कि मेरी आमाले, मलाई जन्म दिएको आमाले पनि किन सौतेनी व्यवहार गर्नुहुन्छ, त्यो रहस्य तपाईँहरू सामु किन बताउँदै, त्यो त मलाई मात्रै थाहा छ। किन त्यस्तो व्यवहार गर्नुहुन्थ्यो र किन त्यसरी गर्नु हुँदो रहेछ भनेर मैले पछि मात्र थाहा पाएको थिएँ। के गर्नु, आफ्नै आमा हो, जे जस्तो व्यवहार गरे पनि, जस्तो सुकै गरे पनि आफ्नै आमा हो। आफ्नै आमालाई के भन्न सकिन्छ र, आफूलाई जन्म दिएको आमा हो। जस्तो सुकै भए पनि आफूले आफूलाई यो संसार देखाएको, आफूलाई संसार देखाएको आमा हुनुहुन्छ। त्यसैले अहिलेसम्म म जे जस्तो व्यवहार गरे पनि म आमालाई आमा नै भन्न चाहन्छु, आमा नै सम्झिरहन्छु। उहाँले छोरा नसम्झे पनि म आमा नै सम्झिरहन्छु, सौतेनी व्यवहार गरे पनि म आमा नै भन्न चाहन्छु। तर ती दिनहरू सम्झिँदा त्यो पीडाहरू सम्झिँदा अझैसम्म मलाई आँसु बगेर आउँछ। मलाई जन्म दिने मेरी आमाले किन पत्न नदिएको होला? मेरो सबैभन्दा मेन क्वेसन र मेन प्रश्न भनेको यही नै हो। मेरो जिन्दगीभरि मैले सधैँ मेरो जिन्दगीलाई क्वेसन गर्ने र भगवान्सँग सोध्ने क्वेसन पनि यही हो। मलाई जन्म दिने आमाले किन मलाई पत्न दिएन? हो, बुवा बितेर जानुभयो, हरेक पीडाहरू आमासँग हुन्छ। एउटा जीवन आफूलाई साथ दिने जीवन साथी आफूसँग टाढा भइसकेपछि कस्तोसँग पीडा हुन्छ त्यो सबैलाई थाहा छ। हो, बुवा नभएको बेलामा बुवाको पीडाको कारणले हरेक कुराहरू गर्नुभयो होला, तर मेरो पढाइको लागि खेलबात गरेको मलाई अझैसम्म यसो चित्त बुझिरहेको छैन कि हरेक ठाउँ हरेक दुःख सुखमा आमाले साथ दिनुभयो होला। जन्मदेखि ताती ताती हिँड्दै हरेक कुराहरूमा आमाले साथ दिनुभयो होला। त्यो दुःखहरू आमाको लागि म आभारी गर्छु। तर म जिन्दगीमा सबैभन्दा मैले भुल्न नसकेको के कुरा थियो भने बुवाको सपना। बुवाले त पढेर ठुलो मान्छे बन्नुपर्छ है छोरा भनेर भन्दा भन्दै त्यो सपना पुरा नहुँदै बुवाले सदाको लागि मलाई छोडेर जानुभएको थियो। त्यो सपना म पुरा गर्छु भनेर कसिएको थिएँ, गरेको थिएँ पनि, तर दुर्भाग्यवश मेरो परिवारदेखि कसैसँग पनि देखि पनि मैले साथ र हौसला पाइनँ। बुवाको सपना सपनामै सीमित भयो। बुवाले भनेको कुराहरू अझैसम्म मलाई जलजल्ती याद आइरहन्छ। बुवा बित्नु भएको ठ्याक्कै 20 वर्ष पुरा भइसक्यो, तर उहाँले मलाई सपना बोकाउनु भएको 2000 लगभग 22-23 वर्षभन्दा अगाडि कुरा हो। तर ती सपनाहरू अझैसम्म बुवाले भन्नुभएको सपनाहरू अझै जलजल्ती आइरहन्छ मेरो आँखामा। ती दिनहरू सम्झिँदाखेरि अझै आजै जस्तो लाग्छ। अझै पनि बुवाले सम्झाएको कुराहरू सम्झिँदाखेरि बुवा मेरै साथमै हुनुहुन्छ जस्तो लाग्छ। तर जिन्दगीसँग फर्केर हेर्दा, साँच्चीकै बिउजेर हेर्दाखेरि मेरो बुवा मसँग साथमा छैन, टाढा अनकन्तार ठाउँमा जानुभएको रहेछ। कसैसँग नभेट्ने र कसैको नजरमा नआउने ठाउँमा पुग्नु भएको रहेछ मेरो बुवा। 2062देखि 2066सम्म सायदै बुवा नसम्झेको कुनै पल थिएन, कुनै दिन थिएन। बुवाको माया, बुवाको सम्झनाहरू सधैँ दिनदिनै आइरहन्थ्यो, नरोएको दिन कुनै थिएन। तर 2066देखि ओली उताको कुरा किन सम्झिएन भन्ने तपाईँहरूले मनमा जिज्ञासा आइरहेको होला। तर त्यहाँदेखि उता म आफैले आफ्नै खुट्टामा उभिएर हरेक कुराहरू, हरेक कामहरू गर्न लागेको थिएँ। त्यसैले बुवाको सम्झना त किन आउँदो हो र, आउँथ्यो, तर अगाडिको जस्तो गरेर आउँदैन थियो। हरेक कुराहरू म आफैले गर्न खोजेको थिएँ, म आफैले गर्न सक्थेँ। त्यसैले बुवाको सम्झना त किन आउने गर्थ्यो, तर पहिलाको जस्तो गर्न आउँदैन, आउन छोडेको थियो। मानिसको जिन्दगी साथी फर्केर हेर्दाखेरि सबैको जिन्दगी बाहिरदेखि हेर्दाखेरि सबैको जिन्दगी आहा देखिन्छ, तर न त त्यसको जिन्दगीसँग भोगिएको व्यथाहरू मलाई थाहा हुन्छ, न त मेरो जिन्दगीसँग भोगेको व्यथा उहाँलाई तपाईहरूलाई थाहा हुन्छ। त्यसैले जिन्दगी, आफ्नो जिन्दगीको भोगाई आफै आफैले थाहा हुँदो रहेछ साथी, न त अरूले सुनाएर ऊ यसको जिन्दगी यस्तो रहेछ भनेर दुःख बुझिदिन्छ, न त अरूको दुःख सुनेर आफूले त्यो दुःख पार गर्न सकिन्छ। सबैको जिन्दगी आफै आफैले भोग्ने रहेछ। हजारौँ कुराहरू जे जस्तो भए पनि आजको लागि यो विधि यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरूलाई हृदयदेखि धन्यवाद।